एउटा प्रश्न छ, देश बिग्रिँदै गएको सबैले देखिरहेका छौँ, तर किन उही बुढा नेता, उही अनुहार र उही भाषण बारम्बार देखिन्छन्? 70-80 वर्षको उमेरमा पनि किन कुर्सी छोड्न सक्दैनन्? के साँच्चै देश चलाउन अरू कोही छैन? कि सत्ता नै यति मिठो छ? आजको राजनीतिलाई केवल सेवा भनेर बुझ्नु अधुरो हुन्छ। वास्तविकता के हो भने राजनीति शक्ति, पैसा र सुरक्षासँग जोडिएको खेल बनिसकेको छ। सत्ता चाहिन्छ, किनभने सत्ता भए मात्र निर्णय गर्न सकिन्छ, नीति बनाउन सकिन्छ र बजेट र स्रोत साधन नियन्त्रण गर्न सकिन्छ। विपक्षमा बसेर भाषण गर्न सकिन्छ, तर काम गर्ने वास्तविक शक्ति सरकारमै हुन्छ। त्यसैले सबै पार्टी र नेता सत्तातिर दौडिरहेका हुन्छन्। अब प्रश्न उठ्छ, किन उमेर ढल्किसकेका नेताहरू पनि अझै शासन गर्न चाहन्छन्? यसको एउटा मुख्य कारण सत्ता नशा जस्तै हुनु हो। एकपटक सत्ता पाएपछि त्यसले मानिसलाई महत्त्वपूर्ण, शक्तिशाली र सुरक्षित महसुस गराउँछ, जुन भावना छोड्न अत्यन्तै गाह्रो हुन्छ। धेरै नेताहरूका लागि राजनीति नै जीवन, पहिचान र अस्तित्व बनेको हुन्छ। सत्ता छोड्नु भनेको उनीहरूका लागि अब म को हुँ भन्ने डरको सामना गर्नु हो।